ल ठाउँ ठिक छ।
ल गाइस, हामी फाइनल्ली साधुटार भन्ने ठाउँमा आइपुग्यो।
फाइनल्ली गाइज हामी कहाँ आइपुग्यौँ अरे?
यो चाहिँ तपाईँको फिदिम बजारदेखि लगभग 25 किलोमिटर रहेछ भनौँ, 1 घन्टा लाग्छ।
यो कुन फिल्मको सुटिङ गरेको थियो अरे यहाँ?
अब यहाँको ठाउँहरू हेरौँ न है, साथीभाइहरूसँगको कुराकानी हेरौँ, ठाउँहरू हेरौँ है।
कुन फिल्मको सुटिङ गरेको थियो अरे?
यो ठाउँ चाहिँ दायाङ राईले सुटिङ गर्नुभएको ठाउँ रहेछ भन्ने बुझियो, भन्दा पनि सुटिङ गर्नुभएको ठाउँ हो। फिल्म चाहिँ एक्ज्याक्टली मैले पनि बिर्सेँ। यो ठाउँ एकदम राम्रो छ, हजुरहरू नै आउनुहोला। अनि साथीभाइहरूसँगको रमाइलो कुराकानीहरू पनि सुन्दै जानु सुन्नुहोला।
यो
अनि हजुरहरू पनि यो ठाउँमा घुम्न आउनुहोला है। यो ठाउँको विशेषता चाहिँ भन्नुपर्दा यहाँदेखि वरिपरि हिमालहरू राम्रो राम्रो देखिँदो रहेछ, डाँडाकाँडाहरू होइन।
फाइनल्ली आइयो हेर्नु त यहाँ पनि। गाइजहरू
अनि यो पोखरीमा चाहिँ अब पोखरी सानै भए पनि पत्ता चाहिँ एउटा पनि छैन भनौँ न, राम्रो छ पोखरी, सानै भए पनि राम्रो छ पोखरी।
कुन बाटो हिँड्छ अरे? यो उकालो हिँड्छ होइन?
फोटोहरू भिडियोहरू बनाउनु एकदम रमाइलो ठाउँ छ।
यता हेर्दै हिँड न तैँले।
हामी पनि साथीभाइहरूसँग कुराकानी गर्दैछौँ, रमाइलो गर्दैछौँ। हाम्रो भिडियोलाई हेरेर फेसबुक पेजलाई फलो गरिदिनु होला है।
यो उकालो सट्ट हिँड्छ,
हजुरहरू पनि यस ठाउँलाई भ्रमण गर्नु आइदिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ।
सुटिङै फ्याँक हुन्छ होइन? अनि
हामी रमाइलो गरिरहेछौँ, हजुरहरू पनि हाम्रो भिडियोहरू रमाइलो इन्जोय लिनुहोला।
पोखरी देखाएको जस्तै
साथै अब यस ठाउँ राम्रो छ भन्नुपर्छ।
यो पोखरी
यो ठाउँमा विशेष बिहानी पाखामा आउँदा चाहिँ एकदम राम्रो दृश्यहरू देख्न पाइन्छ भन्नुपर्छ।
बन्द रहेछ। यहाँ हेर न, यहाँ के बोल, यहाँ
के बोल्नु,
कस्तो लाग्यो ठाउँ?
फिल्म सुटिङ गरेको ठाउँ आइपुगिहाल्यो भन्छन्, त्यही भनेर लिएको कारिकपाले। तर ठाउँ चाहिँ मलाई अलिक जब्बै लाग्यो, के भन्नु अब यस्तै हो।
अनि यो पोखरीको भर्खर मात्रै प्रचार प्रसार भइरहेको रहेछ। उदिपको केही भन्नु छ? के भन्नु छ?
सल्लाहरीको ज्याला खाउन
होइन, ठाउँ त ठिक छ, ठिकै हो नि त्यो ठाउँ।
त्यहाँ ढलिनी रहेछ।
ल यत्तिको रमाइलो चाहिँ हुनुपर्छ है केटा। धुपी सल्लाह सबै रहेछ कि।
धुपी धुपी एक्लै एक्लै यहाँ
एउटा भाइ त कहाँ छिटो कुदैछ कुदैछ। कस्तो रहेछ त? यहाँ चाहिँ बस्ने ठाउँ पनि रहेछ।
के तेर्थुममा लामो चामलको भात खाएर यता आएको।
यो त पर्यटकीय स्थल, त्यही माथि मठ मन्दिर होला।
लाइफ हो
छैन लाइभ, अहिले भइहाल्ने हो।
भालो यस्तो गति छाडाहरू बोलिरह।
छैन, यतिको के गति छ र भन्ने हो र, नर्मल हो।
हिमाल देखाउ न कुम्भकर्ण हिमाल यार, के हो तिमी त मान्छे त ची।
अनि तिमीलाई पनि म हिमाल जस्तो देखेर तिमीपट्टि पो फोकस गरिरहेको छु त।
हिमाल देखियो ल
देखिरह त्यो डाँडा दामी। यो पारीको डाँडा चाहिँ कुन डाँडा होला? ऊ त्यो माथि टावर भएको
टाढो
हिमाल यहाँदेखि देख्दो रहेछ।
ल साथीहरू, यस्तै यस्तै भिडियोहरूलाई राख्ने नै छु। मेरो पेजलाई लाइक फलो गरिदिनु होला है। अनि हजुरहरूको कमेन्ट पनि म रिप्लाई गर्ने नै छु, प्रतिक्रिया दिनु होला हजुरहरूले पनि।
कुम्भकर्ण हिमाल दामी देखियो।
हस्, अब फेरि फेरि यस्तो भिडियोहरू आइ नै राख्नेछ भन्ने बाचाको साथ म छुट्टिन चाहन्छु है त।